Hello, good morning धरान। बुढासुब्बा मन्दिरको दर्शनतिर हाम्रो यात्रा लम्किरहेको छ। यो हो धरान, धरानको मर्निङ टाइम।
मिनी धरान मिनी भ्यू पनि यहीँ हुन्छ।
दन्तकाली शक्तिपीठ अन्तर्गत हामी प्रवेश गरेका छौँ। हामी चाहिँ दन्तकालीमा धुपबाती बालिकन अब जाँदैछौँ बुढासुब्बा मन्दिरतर्फ। हामी बुढासुब्बा प्रवेश गरिसकेका छौँ। प्रवेशद्वार रहेको छ
कुरा गरिहाल्नु झरेर।
चाहिँ बुढासुब्बा मन्दिर हो। यहाँ भक्तालु महानुभावहरू बसिरहनु भएको छ बाहिर लाइनमा, भित्र पूजा भइरहेको छ। हाम्रो अहिले चाहिँ धुपबाती काम बाल्ने काम सकियो, अब हामी फेरि फर्किँदैछौँ। यहाँको चाहिँ विशेषता भनेको त्यही त, यहाँ बाँसमा नाम लेख्ने भन्ने चलन थियो पहिला, अनि त्यो चाहिँ यहाँ चिताको पुग्छ भन्ने ऊ थियो किंवदन्ती। र यहाँको बाँसमा चाहिँ कुनै बाँसको पनि टुप्पा हुँदैन। र अर्को कुरो यहाँ काग कहिले पनि आउँदैन यो ठाउँमा, यस्तो ठाउँ छ कि, अनि बाँदर पनि आउँदैन। यस्तो शक्तिले नै होला केही न केही अब भएर नि अब नआउनु, अनि बाँसको टुप्पा पनि नआउनु।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न, त्यो बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो कि बुरा माया पिरती अघि पर्खिदेऊ म आउँछु अँध्यारोलाई त। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
हामी अब बाहिरिएका छौँ बुढासुब्बाको मन्दिरबाट। सेलरोटी र अन्डा, चना, आलु अनि चिया आउँछ। धरान बजार। हजुर, फाइनल्ली धरानको बजार भानुचोक आइसकेको छु। यहाँ रहेको छ हाम्रो भानुभक्तको शालिग अनि घन्टाघर।